हामीले देखिरहेको आज बजारमा हामीले सुनिरहेको मिडियामा, तपाईँहरूको मिडियामा आइरहेको समाचारहरू के छन् भन्दाखेरि आज बजार बन्द हुने, मिडिल क्लास अथवा मध्यमवर्गीय व्यापारहरू बन्द हुँदै गइरहेको, घरहरू, सटरहरू, दोकानहरू बन्द हुँदै गइरहेको कुरा यहाँलाई विदितै छ। व्यवसायहरू, उद्योगिक व्यवसायहरूले आत्मदाह गर्ने, आत्महत्याको प्रयासहरू पनि भइरहेको तपाईँले सुनिरहनु भएको छ। ठुला उद्योग समेत आज 50% भन्दा कम क्यापेसिटीमा सञ्चालन भइरहेको दुःखद कुरा म यहाँहरू माझ राख्न चाहन्छु। र अर्को अब हामीले अर्को चाहिँ यातायात क्षेत्रको कुरा गर्ने हो भने चाहिँ यो मालवाहक सवारी साधनको हकमा आज 50% भन्दा कम क्षमतामा सञ्चालनको स्थिति छ। किनभने अरू उत्पादन घट्या छ, करियरको कामहरू घट्या छ, त्यसका यो स्थितिमा अहिले पुगिरहेको स्थिति छ भने मालवाहक सँगसँगै यात्रुवाहक सवारी साधनको हकमा हामीले त्यसलाई व्यवस्थित रूपले सम्बोधन गर्ने गरी त्यसलाई केही नीति हामी ल्याउँदा त्यो झन् ठुलो समस्यामा फसेर आज त्यसका सारा त्यसका सम्पत्तिहरू रूपान्तरण नभएर समस्यामा फसिरहेको स्थिति छ। म यो विषयहरू राख्दै म अहिले सेयर बजारको तपाईँलाई थाहा छँदैछ, अघि हाम्रा भनाइमा पनि आएको छ, म थोरै खालि थोरै मात्रै राख्न चाहन्छु। हिजो करिब 2 वर्ष अगाडि नुप्से इन्डेक्स 3200 थियो भने त्यो आज झरेर 1900मा आइरहेछ। बजार पुँजीकरण 44 खरबबाट घटेर 30 खरबमा झरेको छ। यो स्थिति एउटा मुलुक गुज्रिरहेको स्थितिमा हामी पत्रकार साथीहरूको माझ किन उपस्थित छौँ भने अहिले सरकारले यतिखेर सरकारले लिइरहेको चाहिँ गलत आर्थिक नीतिको कारणले गर्दाखेरि राजस्व प्रशासनमा गरिएको दुरुपयोगको कारण वैधानिक अर्थतन्त्रलाई कमजोर बनाइयो। नियोजित रूपमा तस्कर तन्त्र र दलाल नोकरशाही पुँजीवादलाई चाहिँ संरक्षण गरिएको कारणले गर्दाखेरि आज अर्थतन्त्र अप्ठ्यारोमा छ।
कतिपय बेलामा चाहिँ व्यवसायीहरूलाई ट्याक्समा चाहिँ एक्जेम्सन गर्ने गर्छ सरकारले, विभिन्न सरकारले व्यवसायी क्षेत्रलाई बचाउनको लागि। अहिले भर्खरै चाइनाले ब्याजदर घटाएको छ, किनभने इन्भेस्टमेन्ट बढाउनु पर्ने बेलामा ब्याजदर बढ्यो भने के हुन्छ, महँगो पर्छ, इन्भेस्टमेन्ट हुन सक्दैन, त्यस कारणले इन्भेस्टमेन्ट बढाउनको लागि ब्याजदर घटाइरहेछ। हामी चाहिँ के गरिरहेछौँ भने हामीहरू चाहिँ के भने आशा गर्ने एउटा मात्रै सेक्टर पनि छैन, एउटा सेक्टर पनि छैन, एउटै हो। अहिले सरकारले गरेको भनेको अस्तिसम्म $1500 दिने कुरा गर्थ्यो, अहिले $2500 दिने गर्छ। त्यो पनि विदेश जाऊ घुम पैसा सक भन्ने कुरामा मात्रै होला त्यसको खर्च। अब इम्पोर्ट गर्ने व्यवसायीलाई त्यसले कुनै मद्दत गर्ने कुरा भएन, $2500 एक रातमा सिद्धिन्छ। भनेपछि कुनै एउटा एरिया छैन जहाँबाट सरकारले एउटा चाहिँ पोजिटिभ कुरा गरिरहेको छ। यो कुरालाई ध्यानमा राखेर व्यावसायिक क्षेत्रको समस्याहरू अहिले एउटा एकदमै एकदमै चुनौतीपूर्ण बनेको छ। यो चुनौतीपूर्ण समस्यालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।